नारायणी तिरैमा कलल खोला बगेको हेर, कलल खोला बगेको हेर, माछा हेर सरल, माछा हेर सरल। Plastic man, plastic man, plastic man, plastic man.
के हो यो? मलाई के हुँदैछ? कस्तो चिपचिपे, शरीरभरि सबै टाँसिरहेछ। मलाई त कस्तो बनाएको। यो प्लास्टिक म्यान हो, यो त एउटा जातको मात्रै हो। अझ यो भन्दा हजारौँ गुणा खतरनाक हुन्छन्। यो एउटा आउँदा त यस्तो छ, अरू पनि आयो भने त म बग्न पनि सक्दिनँ। तिमीहरू पनि बाँच्ने छैनौ।
ए कहाँनिर डोरी गायब भनेको यहाँ रहेछ डोरी। एउटा टिप्पण लिएर भागौँ।
नदी सबै सुकेर गइसके गइसके, नदी सबै सुकेर गइसके गइसके, इन्द्र धर्ममा म बोलिदिने कोही छैन।
कहाँ गयो? अहम।
इन्द्र धर्ममा म बोलिदिने कोही छैन। इन्द्र धर्ममा म बोलिदिने कोही छैन। नदी सबै सुकेर गइसके गइसके, नदी सबै सुकेर गइसके गइसके, इन्द्र धर्ममा म बोलिने कोही छैन। इन्द्र धर्ममा म बोलिने कोही।
बम पऱ्यो बम।
साथीहरू, विश्व स्वास्थ्य सङ्गठनले तय गरेको मापदण्ड अनुसार पानीमा प्रति लिटर 500 मिलिग्रामभन्दा बढी ठोस पदार्थ भेटिए पानी प्रदूषित हुन्छ। पानी मात्र होइन, वातावरण नै प्रदूषित हुन थालेका कारण विभिन्न किसिमका जनावरहरूमा प्रतिकूल असर पर्न थालेको छ। केही जीव त लोपोन्मुख अवस्थामा पनि छन्।
खराब पानी र पानी प्रदूषणकै वातावरण प्रदूषणकै कारणले गर्दाखेरि वर्षेनी 14 लाख मानिसहरूको मृत्यु हुन्छ र 74 लाख चाहिँ आफ्नो जीवन अल्पायुमै सक्न विवश छन्। अझ प्लास्टिक प्रदूषणका कारण त वर्षेनी 1 लाख समुद्री जनावर र 10 लाख चराहरू ज्यान गुमाइरहेका छन् भन्ने पनि तथ्याङ्क छ। अझ यहीँको भरतपुर महानगरपालिकामा त वर्षेनी 30,000 टन फोहोर निस्किन्छ, त्यसलाई पनि यहीँको नगर वनमा पहाड बनाएर थुपारेको छ। त्यसको उचित व्यवस्थापन नै छैन। त्यसको उचित व्यवस्थापन खोइ?
बाढी बनाउनको लागि, बाढी रोक्नको लागि ड्याम बनाऊ होला नि।
चुप, बकमभुसे कुरा गर्छस्। अब यस्तै भइरहने हो भने यो पृथ्वीको अन्तिम पुस्ता हामी बन्न सक्छौँ।
नबोल्नु भाइ यार, यत्रो खतरा यहाँनिर कुरा देखाएको मजा गरी हेर्ने, मजाक होइन नि।
त्यसैले हामीले हाम्रो सन्ततिलाई बाँच्न र सास फेर्नको लागि केही त गर्नै पर्छ। हो आमा।
के हो यो? त्यो मजाक होइन नि, मजाक
बाबु साइन्टिस्ट,
Yeah, Ma.
यसरी भएन, अब त केही गर्न पर्यो। नारा लगाउनु पर्यो, जुलुस गर्न पर्यो।
Look, I'm scientist, right? So being a scientist, I'm researching about something, okay?
खुसी छ A
I'm researching about making a rocket and going to Mars for us, for family, for an species all in the river, okay?
कता कता कुद्यो।
फोहोर फाल्न पाइँदैन, हामीलाई बाँच्न देऊ,
So don't disturb. बाँच्न देऊ, बाँच्न देऊ,
नदी नाला सफा राख,
सफा राख, सफा राख,
हाम्रो घर तिम्रो ढोल,
त्यस्तो हुनु हुँदैन, त्यस्तो त्यस्तो हुनु हुँदैन।
हाम्रो घर तिम्रो ढोल, नदी नाला सफा राख,
सफा राख, सफा राख,
फोहोर फाल्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
नदी नाला सफा राख,
सफा राख, सफा राख।
हाम्रो घर तिम्रो ढोल।
हुँदैन।
के हो?
होइन, क्या देख्न पर्यो हौ यस्तो?
यहाँ सुकमा त नाना थरी कुरा आउँथ्यो त, अहिले त माछाहरू त पुरा जुलुस गरिरहेछन् त। यो के देख्न पर्यो यो दुइटो गेडो आँखाले नि। अनि हामी के को लागि आएका अरे साँच्चै?
ए नदी संरक्षण अभियान,
नदी संरक्षण अभियान है। ल जाऊ त जाऊ, ल फोटो खिचौँ एउटा। तिमी जाऊ न पहिला, जाऊ न चाँडो जाऊ न, हेत्तेरिका तिमी पनि।
नदी बनाइरहेको छ, फोहोर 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 रहेछ।
ल फोहोर त नछौ होला के अरे है। ल
नदी सरसफाइ अभियान,
अभियान यताबाट हिचुकाएर बस न हेत्तेरिका तिमी। भयो नदी संरक्षण अभियान।
संरक्षण अभियान।
मेरो पनि पाला आउनु परेन त, तिमी यताबाट खिच न त हेत्तेरिका।
होइन, यहाँ त फोहोर सफा भइसक्यो। अब त्यता
ल भयो,
लाइट मिलेन अलिकति यता यता।
ए भयो,
एन्टी लाइट पऱ्यो।
कस्तो गनाइ परिरहेको छ त। ल
ल भाइरल अब त खिचिक्क प्रोफाइल चेन्ज पनि गर्दा हुन्छ।
अब एउटा सेल्फी हानिहालौँ होला के अरे, काम गरेको त देखाउनु परिहाल्यो नि। यता हेर नि यता। ल भयो, फोहोरको काम गरिरहेपछि फोहोरै देखाउनु परेन त।
फोहोर चाहिँ नदेखाउँ होला। ल अरे माछाहरूसँग ऐक्यबद्धता खिचिक।
भयो,
के भएर
कस्तो खोकी पो लाग्यो त बा,
चिलाइराख नि त।
कस्तो चिलाइ पनि रहेछ,
होइन, यसले त केही नहुनु पर्ने होइन हामीलाई।
कस्तो अप्ठ्यारो पो भयो।
मिसिए सारा फोहोर यहाँ, मिसिए सारा फोहोर यहाँ, सरे माछा तिरैमा, सरे माछा तिरैमा। खुवाउँछ ए रुवाउँछ ए, खुवाउँछ ए रुवाउँछ ए, मन परी बाटो भुली डुबाउँछ ए, पारीमा जान नआउँछ भर, पारीमा जान आउँछ भर, परे म त पिरैमा, परे म त पिरैमा, सरे माछा तिरैमा, सरे माछा तिरैमा।
जलसङ्घी जलसङ्घी पर्ख, हामीले यो नदीमा फालेको फोहोर र प्लास्टिक हाम्रो समस्या होइन भन्दै बस्यौँ, तर यो त अहिले बढ्दो आएर हामी प्राणी र वातावरणकै समस्या भएको छ। यसबाट निस्किने केही उपाय छ भने भन, के हामीले यो सङ्कटको घडीलाई फेरि फर्काउन सक्छौँ?
यो सब हामीले पहिले भनेको कुरा थियो, पहिला भन्दा कसैले पनि सुनेन। अहिले आफूलाई गाह्रो पर्दाखेरि हार गुहार गर्दै मद्दत माग्दै आउँछौ स्वार्थी मान्छेहरू। छोडिदियो यो सबै कुराहरू साइन्टिस्ट। जाउँ हामी, साथीहरू गइसके।
लौ न, यति मद्दत गर्न पर्यो।
यसको पनि उपाय छ, तर
तर
अब ढिला भइसकेको छ। तिमीहरूले पहिले नै प्लास्टिक तथा कुहिने फोहोरहरूलाई छुट्याएर व्यवस्थापन गरेको भए पुनः प्रयोग गर्न सकिने प्लास्टिक तथा अन्य पदार्थहरूलाई पुनः प्रयोग गरेको भए सायद आज यस्तो स्थिति आउँदैन होला।
र पुनः प्रयोग नगर्ने प्लास्टिक जस्तै चाउचाउ, बिस्कुट, सुर्ती जन्ने खोलहरू विभिन्न सजावटको सामानमा प्रयोग गर्न सकिन्थ्यो। र प्लास्टिकका बोतलहरू जुन हामीले फाल्छौँ त्यसलाई रिसाइकल पनि गर्न सकिन्थ्यो, तर कसैले पनि गरेन।
सबैभन्दा पहिला त तिमीहरूले गरेको यो फोहोर कतिपय ठाउँहरूमा यही फोहोरलाई लिएर व्यवस्थापन गरेर आम्दानीको स्रोत बनाएका छन्। तर यहाँ त यस्तो छ हालत। सबैभन्दा पहिला त आफूले प्रयोग गरेर आएको फोहोरको आफैले व्यवस्थापन गर्नु पर्यो। पुनः प्रयोग गर्न सकिने चिजहरूलाई पुनः प्रयोग गर्नु पर्यो। के यस्तो पनि सम्भव छ र?
सम्भव छ नि। सकेसम्म प्लास्टिकको प्रयोगलाई निरुत्साह नै गर्ने र प्रयोग गर्नै परेमा 30 माइक्रोनभन्दा बढीको प्लास्टिक प्रयोग गर्ने र हामीले फोहोर सरसफाइ गर्ने कर्मीहरूलाई, निकायहरूलाई साथ सहयोग सम्मान गर्ने हो भने यो सबै कुरा सम्भव छ।
अब यो आइसकेको समस्याको समाधानको उपाय चाहिँ के त?
सर्वप्रथम त जुन तिमीहरूले फालेको फोहोर छ नि, हो त्यसलाई सफा गर्नु पर्यो। नदी तथा वातावरणमा छरिएर रहेका हानिकारक पदार्थहरूलाई सफा गरेर छुट्याउने अनि सरकारी तथा स्थानीय निकायहरूले यसको व्यवस्थापनमा महत्त्वपूर्ण भूमिका रहनुपर्छ भनेर पहल गर्ने। यस्तो गरेमा समस्याहरूबाट उम्किन सकिन्छ।
हामीलाई लिएर हाँसो लाग्दैन नि, हामी सक्दैन।
My friend,
यस्तो सजिलो उपायले हामीले नअपनाएर हामी सबै समस्यामा परेका रहेछौँ। बल्ल बुद्धि आयो। अब हामी सबै मिलेर फोहोर नगरौँ र सरसफाइ गर्न थालौँ।
हो त नि, हो ल,
हो।
ल।
यो सब कुरालाई छोडिदियो साइन्टिस्ट, हामी जाऊँ मिसन टु मार्समा।
my friend, there is no Mars for us. हामी माछाहरूको लागि अरू कुनै ग्रह छैन। पृथ्वी हाम्रो घर, पानी हाम्रो घर। यो हाम्रो समस्या हो अनि यो सबैको समस्या पनि हामीले नै हल गर्नुपर्छ।
हो त नि, सरसफाइ गरे त सबै कुराको समाधान भइहाल्दो रहेछ। ल सरसफाइमा लागौँ सबै मिलेर है त। ल
मिलिजुली गर्नुपर्छ।
परिवर्तन हामीले हो गर्ने।
हामीले नगरे कसले गर्ने? अहिले नगरे कहिले गर्ने?
के छ मेरो लागि भनेर होइन।
तपाईँहरूलाई लाग्न सक्छ यो सरसफाइको अभियान चाहिँ नाटक गरेर मात्रै।